यहाँनिर हाम्रो मेयर साहबले यसरी यहाँनिर खन्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी हाम्रो पुर्नका लागि पानीमा भिजी भिजी काम गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यो मुसलधारे पानी परिरहेछ र पनि काम गर्न चाहिँ छोड्नु भएको छैन। ल दर्शक महानुभावहरू, सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म यहाँनिर हाम्रो कोका खाने पानी पाइप पुर्नका लागि आज हामी श्रमदानमा आएका थियौँ र आज चाहिँ एकदमै मुसलधारे पानी परिरहेछ। मैले देखिरहेको छु यहाँनिर धरान चारका वडा अध्यक्ष पनि यहाँनिर छाताको ओत लागेर बसिरहनु भएको छ भने यतानिर पानी पानी पनि हाम्रो श्रमदाताजीहरू यहाँनिर काम गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो काम चाहिँ निरन्तर काम गर्न चाहिँ छोड्नु भएको छैन है। ल ओहो, त्यसरी यो अस्ति अलिक परतिर आइपुगेको थियो, अहिले चाहिँ यहाँ आइपुगेका छौँ र यसै गरेर यसरी पानी पानी पनि यहाँनिर पाइप पुर्दै हुनुहुन्छ। यसरी घाम पानीले छेक्दैन, भिडपाखाले रोक्दैन भन्ने एउटा हामीहरू हर्क साम्पाङजीको मूल मन्त्र नारा भनौँ, एउटा स्लोगन छ। त्यो स्लोगनलाई है आत्मसात गर्दै यसरी चाहिँ हाम्रो श्रमदाताजीहरू अगाडि बढिरहनु भएको छ, यसरी खनिरहनु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ भने केही अब नसक्नेहरूले चाहिँ यहाँनिर यसरी ओत लागेर बसिरहनु भएको छ। कतिको प्लास्टिक रेनकोट छ भने कतिको छाता छ, कतिको चाहिँ छाता छैन र यसै गरेर भिजेर चाहिँ यसरी यहाँनिर काम गरिरहनु भएको छ। यसरी खोलै बगिरहेको छ है। ल ल ल है, यसरी चाहिँ हाम्रो मदन दाजु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। उहाँ खानेपानीको कर्मचारी पनि हुनुहुन्छ। यसरी चाहिँ यहाँनिर काम देख्न सक्नुहुन्छ। मुसलधारे पानीको बावजुद पनि काम गरिरहनु भएको छ। ल यसै गरेर यतापट्टि हाम्रो सरहरू हुनुहुन्छ भने हाम्रो दिनेश दाजु पनि मास्तिर हुनुहुन्छ र सम्पूर्ण टिम चाहिँ यहाँनिर डाँडामा आएका छौँ। भगवान भागको पाइप पुर्नका लागि चाहिँ हाम्रा श्रमदाताजीहरूले यसरी पानी पानी पनि पुर्याउनु भएको छ। पक्कै पनि उहाँहरूको यो देशप्रतिको यो माया, देशप्रतिको सम्मान सम्झिनु नै पर्छ। र धरान चारका वडा अध्यक्ष हाम्रो जनप्रतिनिधि पनि आउनु भएको छ भने मेयर हर्क साम्पाङज्यू लगायत हाम्रो श्रमदाताको टोली यहाँनिर तैनात खटिरहेछ। यो खानेपानी पाइप पुर्नका लागि चाहिँ यहाँनिर उहाँहरू लागिरहनु भएको छ। पानी एकदमै मुसलधारै पानी परेको छ। दर्शक महानुभावहरू, म पनि यहाँ आउन सफल भएँ। ल यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ अगाडितर्फ पनि बढी नै रहनु भएको छ। ल यसरी हाम्रो मुसलधारै पानीको बावजुद पनि काम गरिरहनु भएको छ। ल घाम पानीले पक्कै पनि नछेक्ने यो हाम्रो श्रमदाताज्यूहरूलाई यसरी चाहिँ गैँती कुटो कोदालो बेल्चा चलाइरहनु भएको रहेछ। यहाँनिर मैले सोचेको थिएँ तल यति धेरै पानी परेको छ, उहाँहरू रेस्ट गर्नु भएको होला भनेर सोचेको थिएँ, तर होइन रहेछ, उहाँहरू यसरी काम गरिरहनु भएको छ। अहिले यहाँनिर देख्न सक्नुहुन्छ पानीको यो भनौँ न भेल बगेको छ, त्यो भेलमा पनि यसरी उहाँहरूले खन्दै हुनुहुन्छ भने अगाडितर्फ पनि खन्दै हुनुहुन्छ। अगाडि टोली अगाडि बढिसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आजको पानी चाहिँ कति जेलसम्म पर्छ, सायद निकै लामो पर्छ जस्तो छ। र पनि यहाँनिर उहाँहरूले यसरी काम गरिरहनु भएको छ। ल यो खालको काम हामीले देख्न सक्छौँ। र यसरी चाहिँ यहाँनिर अहिले पुर्नका लागि चाहिँ यसरी खन्दै हुनुहुन्छ। यो पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि चाहिँ तैनात लागिरहनु भएको छ। ल अगाडि अगाडि पनि बढिसक्नु भएको रहेछ। ल हाम्रो दाजुहरूलाई पानीले भिजे, पानी एकदमै मुसलधारले पानी परेको कारणले गर्दाखेरि ल है। र यो तरिकाले चाहिँ हाम्रो काम भइरहेको छ। यहाँनिर हाम्रो महिला दिदीबहिनीहरू, आमाहरू, छ्यामाहरू काम गरिरहनु भएको छ। उहाँहरूलाई घाम पानीले रोकेको छैन, घाम पानीले छेकेको छैन। दर्शक महानुभावहरू, पक्कै पनि यो जोस जागसी हुनुपर्छ होइन।
घाम पानीले छेक्दैन,
घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन, आँधी हुरी आए पनि हाम्रो बाटो छेक्न सक्दैन होइन, श्रमदाताको बाटो छेक्न सक्दैन।
रोक्दैन, सक्दैन। दामी भयो, दामी दामी भयो।
दामी भयो है। ओहो, यो जोस जागरका साथ काम गरिरहनु भएको छ यहाँनिर हाम्रो छ्यामाले। र यसै गरेर हाम्रो दाजु पनि यहाँनिर हुनुहुन्छ। ल यसै यसै गरेर चाहिँ यहाँनिर काम गर्दै हुन्छ। म त एकदम जोखिम, यहाँ हेर्नु न यस्तो भिड छ,
यतिको चाहिँ हुनु पर्छ,
चिप्लेर लड भनेपछि गइन्छ होइन। ल ल है ल,
यतिको चाहिँ हुनु पर्छ हाम्रो श्रमदाताको जोस।
श्रमदाताज्यूहरूले यसरी निरन्तर काम गरिरहनु भएको छ भने म लड्छु लड्छु जस्तो छ। ल हो हो भाइ नमस्कार।
त्यो भएर
ल है ल, काम भइरहेछ है।
काम भइरहेछ।
ल हो, पानी परेको पनि छ होइन।
आज अलिकति पानीको कारणले, मौसमले गर्दा अलिकति समस्या होला जस्तो छ होइन।
हजुर,
तर पनि अब श्रमदाताजीहरूले चाहिँ अहिलेसम्म पानी झरी नभनी गइराख्नु भएको छ, गइराख्नु भएको छ।
गइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, अगाडि पनि गइरहनु भएको छ।
उता नि गइराख्नु भएको छ। अगाडि मेयर साहब हुनुहुन्छ, मेयर साहबको टिम अगाडि हुनुहुन्छ, यहाँनिर अगाडि हुनुहुन्छ मेयर साहबको टिम, अरू अरू यतै हुनुहुन्छ।
ओहो, हाम्रो मेयर साहबको टिम कता हुनुहुन्छ? अगाडि हुनुहुन्छ। ए यतै हुनुहुन्छ होइन।
हजुर हजुर, ल धन्यवाद।
ल ठिक छ, धन्यवाद भाइ। र हाम्रो भाइले भनेअनुसार चाहिँ मेयर साहब अझै अगाडि बढिरहनु भएको छ भनेर भन्नुभएको छ भने यहाँनिर यसरी काम गरिरहनु भएको छ है। ल ओहो, ल है नमस्कार है, नमस्कार होइन।
नमस्कार नमस्कार बहिनी।
हाम्रो फायर लाइन टोली भनेर सम्झिन्छ हाम्रो दुर्गा नानालाई।
हजुर,
आज फायर नाना नि यस्तो के अरे ऱ्याङ्कोट ओढेर एल सेप भएर नि काम गरिरहनु भएको छ होइन।
आज हजुर गर्नु पऱ्यो नि बहिनी।
भनेपछि तपाईँहरूलाई घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी आए पनि श्रमदाताको बाटो छेक्दैन, रोक्न सक्दैन है पक्कै पनि।
रोक्दैन, छेक्दैन, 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 रोक्नु सक्दैन। हप्तामा एकचोटि चाहिँ हामी फुल्ली पानी परे पनि घाम लागे पनि होइन, हामी चाहिँ यसरी लागि पर्छौँ।
ओहो, भने यो जोस र जाँगर चाहिँ कहाँबाट आउँछ तपाईँहरूमा?
जोस जाँगर देशको लागि अटोमेटिक आउँछ।
अटोमेटिक आउँछ।
देश बनाउनु पर्छ, देशको लागि सुविधा गर्नुपर्छ भन्ने हिसाबले।
ओहो, ल यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो नानाहरू। ल नाना हुन्छ, धन्यवाद तपाईँलाई पनि।
ल हुन्छ मिला बहिनी।
यहाँनिर हाम्रो धरान महानगरपालिकाको हाम्रो कर्मचारी हाम्रो सर पनि आउनु भएको छ। ल है, ओहो, हाम्रो हप्तै पछि हुनुहुन्छ।
हाम्रो भूषण सर हुनुहुन्छ, एकदम हप्तै पछि हुनुहुन्छ, उहाँ चाहिँ कहिले छुटाउनुहुन्न है।
ओहो,
शनिबार हाम्रो हप्तामा एकचोटि छुट्टी हो नि त कर्मचारीको, तर हाम्रो सर चाहिँ हप्तै पछि जति श्रमदान भयो उहाँले छुट्याएको कहिले पनि हुनुहुन्न।
हजुर हजुर, उहाँ हजुर,
उता ड्रेन होइन, बजार साइडको ड्रेन भयो, अनि यता पाइप तान्नेदेखि लिएर यसरी पुर्ने होइन, सबैमा आउनुभएको छ, फायर लाइनमा पनि आउनुभएको छ।
ओहो, ओहो, म थाइल्यान्ड आउनु भएको छ होइन।
हजुर, जस उहाँ चाहिँ एकदमै मलाई देशभित्रदेखि नै एकदम मनदेखि नै उहाँ रुचाएर आउनुभएको, एकदमै खुसी लाग्छ।
हो, भनेपछि कर्मचारी भनेको उहाँ जस्तो हुनुपर्छ होइन।
उहाँ जस्तै हुनुपर्छ, हामी सबै एउटै।
एकदमै श्रमदान पनि गर्ने, फिल्डमा पनि खटिरहनु भएको छ प्रत्येक सोमबार।
हजुर, एकदमै अफिसियली टाइममा अफिसलाई पनि एकदम फुल टाइम दिनुभएको छ र देशको लागि बाहिर श्रम गर्नुपर्छ भन्ने एउटा अभियानलाई पनि उहाँले एकदमै छुटाउनुहुन्न कहिले पनि।
हो, फुल टाइम दिनुहुन्छ होइन। ओहो हो,
इनकेस समटाइम दुख बिमार भयो भने मात्रै, नत्र भने चाहिँ उहाँ हाम्रो भूषण सरले कहिले पनि छुटाउनु भएको छैन।
एकदमै एकदमै उहाँको लागि हामीले सल्युट गर्नुपर्छ होइन।
हजुर, एकदमै एकदम एकजना दुईजना गर्दै यसरी जोडिएर चाहिँ हामी एकताले देश बनाउनु पऱ्यो नि त।
ल हुन्छ, हजुर, यसरी जोडिएर जाउँ होइन, देश बनाउनु पर्छ होइन।
हजुर, हामीले कुनै पनि स्वार्थ नबोकिकन होइन, अब आफ्नो कर्मचारी हुँ म, मैले गर्नु हुँदैन भन्ने त्यो होइन क्या, सबै मिलेर अब गर्नुपर्छ होइन।
ओहो,
एक दिनको छुट्टीमा पनि नभए किन आउनुहुन्थ्यो होइन, नभए त एक दिनको छुट्टी भए पनि हप्तामा एक दिन छुट्टी छ म रेस्ट गर्छु भन्ने हुन्थ्यो नि त होइन।
हजुर हजुर, हजुर हजुर,
अनि उहाँले चाहिँ जे होस् आफ्नो ड्युटी टाइम सकेर पनि कहिले काहीँ त होइन, त्यहाँ बजार साइडतिर त ड्युटी टाइम सकेर पनि 1 घन्टा 2 घन्टा सघाइराख्नु भएको थियो, तर अहिले त हप्तामा एकचोटि चाहिँ फुल सघाउनुहुन्छ उहाँले।
हो, एकदमै ल खुसी लाग्छ होइन।
उहाँलाई एकदम खुसी लाग्छ। हजुर, हस् हुन्छ, हस् हुन्छ।
धन्यवाद दिन चाहन्छौँ होइन। ल हुन्छ नानी, धन्यवाद तपाईँलाई पनि। मलाई चाहिँ यहाँनिर आधी पुरिसक्यो यहाँनिर यस्तो। हजुर, त्यही त नि, एउटा खुट्टा त पुरिसक्यो, एउटा खुट्टा त पुरिसक्यो। खोइ खोइ निकालिदिनु त। ल धन्यवाद। र यसै गरेर यसरी हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ, यसरी चाहिँ हाम्रो काम गरिरहनु भएको छ है अहिले। ल राम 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 राम। हजुर, एकदम मुसलधारे दर्कने पानी परेको छ। ल दर्शक महानुभावहरू, दर्कने पानी परे, दर्कने पानी पर्यो हो। ल खुट्टाको भाँस्यो। ल ल ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ। ल यसरी पानी बगिरहेछ र पनि उहाँहरू काम गर्न चाहिँ छोड्नु भएको छैन। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ भने अगाडितर्फ हाम्रो मेसाको टोली हुनुहुन्छ भनेर चाहिँ जानकारी दिनुभएको छ। र एकदमै यस्तो मुसलधारे पानीमा उहाँहरूले यसरी काम गर्नु भएको छैन, पानीले काम गर्नु दिएन।
अन्त काम गर्न आइपुग्ने बित्तिकै पानी आयो।
ओहो ओहो, ल यसरी यहाँनिर बेल्चा हान्दै हुनुहुन्छ उहाँहरूले। ल
राम्रो
खन्नको लागि चाहिँ कम्लो भयो होला होइन?
पानीले भिज्यो।
त्यही त पानीले भिज्यो, हामीलाई पनि गाह्रो छ। ल
हामीलाई अब कसरी खन्ने हो?
ल तपाईँहरू धरान कतिबाट आउनु भएको छ?
हजुर, धरान 11 पनि हो, 17 पनि हो।
तपाईँ धरान कतिबाट आउनुभयो? ए धरान 11बाट। ल
अघिसम्म कत्रो घाम थियो, अहिले कत्रो भएको छ।
हो नि, एकदमै अहिलेसम्म घाम थियो, अहिले हेर्नु न पानी दर्शनै पानी परिरहेछ। ल यसै गरेर अगाडि पनि बढिरहनु भएको छ। ल हेर्नु त यसरी चाहिँ हाम्रो काम भइरहेको छ। ल ए यसरी भनेपछि यहाँनिर पुरिसक्नुभयो, तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूले खनेर पनि पुरिसकेको अवस्था छ। अहिले हाम्रो पाइप अहिले देख्न सक्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ नि अघि यो पाइप यहाँदेखि देखिन्छ, अहिले चाहिँ यहाँनिर यसरी हाम्रो पुरिँदैछ। ल यसरी चाहिँ उहाँहरूले पुरिरहनु भएको छ। थोरै उता बहिनी, थोरै उता जानु पर्यो। ल यसरी चाहिँ उहाँहरूले अहिले काम गरिरहनु भएको छ।
मजा आ गयो।
मजा आ गया।
वर्षा पनि भिजिराख्ने क्या।
ल सजिलो। ल
अगाडि बढ्नु, अगाडि माथिदेखि नाचो पुग्दै अगाडि भरिहाल्छ।
ल यसरी चाहिँ उहाँहरूले एक राउन्ड खनिसक्नु भएको छ र अब चाहिँ यहाँनिर यसलाई पाइप पुर्दै यसरी सार्दै हुनुहुन्छ। यो सारिसके पछाडि चाहिँ उहाँहरूले पुर्नुहुन्छ। ल यसरी हाम्रो दाजुहरू हो पानी चाहिँ निरन्तर परि नै रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसै गरेर यतानिर यसरी काम चाहिँ निरन्तर नै भइरहेको छ। ल उहाँहरूले घाम पानीले रोकेको छैन, घाम पानीले छेकेको छैन। उहाँ यसरी चाहिँ निरन्तर काम गरिरहनु भएको छ। ल
पानी पर्छ कि क्या हो टोलीहरू?
अहिले चाहिँ हाम्रो पुर्याउने काम भइरहेछ।
रमाइलो पो छ जिन्दगी त यहाँको।
घाम पानीले रोक्दैन हाम्रो श्रमदाताहरूलाई, भिरपाखाले छेक्दैन होइन।
हजुर एकदम रोक्दैन।
यसरी पानी पानी पनि काम गरिरहनु भएको छ दाजु।
रोक्दैन।
यो युवाहरूमा यो जोस जाँगर चाहिँ के को किन आएछ दाजु?
यो त सबैमा आएको जोस जाँगर हो। यो चाहिँ के भने चाहिँ देशको मायाले बोलाएर, अनि विशेष गरी अहिले चाहिँ के गर्दैछौँ भन्ने कुरा चाहिँ धरानमा कोकाहा खाने पानी भाग 1 र भाग 2।
हजुर। ओहो।
भाग 1 चाहिँ यो पहेँलो, भाग 2 चाहिँ यो निलो।
हजुर।
यसलाई चाहिँ आगोबाट जोगाउनुको लागि हामीले चाहिँ अन्डरग्राउन्ड गर्दैछौँ।
हजुर।
तर अहिलेसम्ममा पानीले चाहिँ फुटेको थिएन कि आज चाहिँ अलिअलि पानी पर्ला पर्ला जस्तो भइरहेछ।
जस्तो भइरहेछ होइन। ओहो, अनि चाहिँ आज दिनभरि पानी पऱ्यो भने दिनभरि काम गरिरहनुहुन्छ तपाईँहरू?
हामी लगभग 3-4 बजीसम्म चाहिँ रहन्छौँ।
3-4 बजीसम्म है। ओहो।
त्यस पछाडि चाहिँ झर्नुपर्छ।
ल हुन्छ दाजु, उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको सचिवज्यू हुनुहुन्छ। र यसरी तपाईँहरूले दुःख गरेर होइन लिनुभयो पाइप पानी, घरि डढेलो लाग्ने, घरि पाइप काटिने, त्योबाट जोगाउनका लागि चाहिँ पुर्दै हुनुहुन्छ।
हजुर, विशेष गरेर त अब काट्नेलाई त अब के भन्नु र, अब गाली गरेर नकाट्ने पनि होइन होइन, तर बाई the way काट्दा काट्दा भेट्यो भने चाहिँ उसलाई चाहिँ कारबाही चाहिँ धेरै गर्नुपर्छ। किनभने पानी भनेको सबै आवश्यक चिज हो नि त। अब एउटा बोट बिरुवालाई नि पानी चाहिन्छ, जनावरलाई नि पानी चाहिन्छ, मान्छेलाई नि। पानी बिना बाँच्ने को? या त निर्जीव हुनु पर्यो। सजीव प्राणीलाई पानी चाहिन्छ, त्यसकै लागि पानी ल्याएको। त्यही मान्छेले काटिदिँदाखेरि कसलाई रिस उठ्दैन?
त्यो पनि यसरी दुःख गरेर।
लडी लडी ल्याएको, झुन्डी झुन्डी एउटा डोरीमा झुन्डेर त्यो डोरी चुडिँदाखेरि तल चताराको खोलामा फुकिन्छ हौ त्यो भिरबाट।
ओहो।
त्यस्तो गरी गरी ल्याएको पानी काटिदिँदा त मजा हुँदैन नि त। र त्यो काट्नेले चाहिँ धेरै कुरा सोच्नु होला कि तपाईँले काटेर कसैले अराउनु भयो, आगो तालमा काट्नुभयो भने पनि भोलि सज्जन दिमाग भएको बेला सोच्नु कि मैले सही गरेँ कि गल्ती गरेँ भनेर।
एकदमै एकदमै हो।
यो कोकाको पानी ल्याउनु त्यति सहज थिएन र थिएन,
आज पनि छैन, यहाँ हेर्नु त है, यसरी काम गरिरहनु भएको छ होइन।
तर ल्याइयो। मेयर हर्क साम्पाङको भिजन मेयर साहबले ल्याउनु भयो र धराने जनताले साथ दिएर, धरान मात्रै होइन यहाँ त 77वटै जिल्लाबाट लगभग साथ सपोर्ट छ, भौतिक रूपमा, आर्थिक रूपमा, या त आफूले जे जति सकिन्छ के भन्छ टाढैबाट रहेर भन्ने एउटा सपोर्ट गरेर सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। यो काम चाहिँ राम्रो है भनेर यत्रो भन्दै भन्दै गर्दाखेरि पनि कसैले काटिदिने, कसैले आगो लगाइदिने, त्यस्तो काम चाहिँ नगरिदिनु हुन म अनुरोध गर्दछु। किनभने मान्छे भएर मान्छे नै हुँ भनेर बाँच्नु पर्यो कि मान्छे भएर पशु भन्दा थर्ड क्लास भएर बाँच्नु चाहिँ नपर्यो।
एकदमै एकदमै। ओहो, एकदमै दाजु। ल हुन्छ, हस्, thank you, धन्यवाद दाजु। ल यतापट्टि क्यामेरा घुमाएँ यहाँ चाहिँ। ल यसै गरेर यहाँनिर हाम्रो मेयर साहबले यसरी यहाँनिर हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी हाम्रो पुर्नका लागि पानीमा भिजी भिजी काम गरिरहेको अवस्थाहरू देख्न सक्छौँ। त्यो मुसलधारे पानी परिरहेछ र पनि काम गर्न चाहिँ